सङ्कट विजय कामना दुःखवारिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते गुरु, म चितवनबाट।
नमस्कार प्रभु, ल जन्ममिति भन्नुहोस्।
2058 साल
हजुर,
साउनको 12 गते
4 महिना 12 गते, समय
रातिको 10:45।
राति 10:45 PM। जन्म जिल्ला कहाँ होला हजुरको?
हजुर भरतपुर।
ए चितवन हो।
हजुर हजुर
ल ठिक छ, हेरौँ के रे के बारको जन्म। यहाँ शुक्रबारको जन्म, तुला राशि आउँछ है।
हजुर हो गुरु हो।
शुक्रबारको जन्म, तुला राशि हेर्नुहुन्छ।
हजुर हो
अब तपाईँको अलिकति भाग्य उदय ढिलो हुन्छ, तपाईँले इन्जिनियर सम्बन्धी पढ्नुपर्छ, पढाइमा ब्रेक हुनसक्छ। इन्जिनियर पढ्ने भन्छ, के पढ्नु हो?
गुरु, कमर्स पढेको।
कमर्स पढ्यो भने त अस्थायी जागिर हो, थायी जागिर हुन गाह्रो छ। विदेश जाने भनेको छ, विदेश जान खोज्नु भएन।
अब अहिले त यहाँ प्रिपरेसन गरेर लोकसेवाको।
लोकसेवाको प्रिपेरेसन त तपाईँ त अहिले 24 भनेपछि 24 वर्ष पुग्नुभयो होइन?
हजुर हजुर हो।
के हो, एक दुईचोटि लोकसेवा दिएर असफल भइयो?
एकचोटि भयो गुरु।
ल ग्रहको शान्ति गर्नुहोस्। तपाईँ इन्जिनियर हुने, डक्टर हुने कुण्डली हो, अलि ग्रहले बिगारिरहेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। बिहा त गर्नुभएको छैन होला होइन? ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
छैन।
उहाँले भन्नुभएको छ 2058 साल 4 महिना 12 गते रातिको 10 बजे र 45 मिनट, जन्म जिल्ला चितवन भन्नुभएको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तपाईँ श्रावणको महिना जन्मिनु भएको छ। स्वाति नक्षत्रमा जन्म भयो भने आफ्नो विवाह र सन्तानमा पनि बाधा दिन्छ। आफूभन्दा पछाडि भाइ बहिनी आउन ढिलो हुन्छ, बहिनी आउने भाइ आउन ढिलो हुने, कान्छो छोरो हुने, आफूभन्दा पछाडि भाइ आयो भने भाइसँग वैचारिक द्वन्द्व बढ्ने भनेको छ। सकभर नआउन सक्छन्, यदि आयो भने त्यस्तो समस्या बनाउँछ भनेको छ। तपाईँ श्रावणको महिना जन्मेर यो स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। यसको विधि पद्धति भनेको स्वाति नक्षत्र परेका दिन शान्ति स्वस्ति गर्ने, नक्षत्र शान्ति भनेको छ। र शास्त्रमा के भनिएको छ, केटा मान्छेलाई खासै असर गर्दैन, केटी मान्छेले अनिवार्य गर्नुपर्छ भनेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। तेर्सो स्थानको शनिले इष्टमित्र बन्धु बान्धव दाजुभाइबाट टाढा रहनुपर्छ।
आफन्त भाइसँग दाजुसँग वैचारिक द्वन्द्व बढ्न सक्छ भविष्यमा। आर्थिक लेनदेन पैतृक सम्पत्तिमा भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले वकिल सम्बन्धी अध्ययन गर्ने, चौथो स्थानको बृहस्पतिले साइन्स सम्बन्धी अध्ययन गर्ने भनेको छ। चौथो स्थानको शुक्रले मेडिकल क्षेत्रतिर अध्ययन गर्ने भनेको छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। जुनसुकै क्षेत्रमा पनि एउटा विषयमा PhD degree गराउँछ भनेको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री भइन्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले जन्मदिने मातापिताको सासू ससुराको स्वास्थ्यमा समस्या आउँछ भनेको छ छिटो। चौथो स्थानको राहु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ, जग्गा जमिन बाटोमा पर्छ, व्यापार गरेर ठुलो हानि नोक्सानी हुन्छ भनेको छ। चौथो स्थानको राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डाल घर जग्गा जमिन बाटोमा पर्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्काइदिन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोषले, गुरु चण्डालले पुत्रको सङ्ख्या कम हुन्छ। चौथो स्थानमा भृगु र जीव पति सुख मिल्दैन, बिहा गरे श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, सँगै बस्न दिँदैन भनेको छ। चौथो स्थानमा राहु दशौं स्थान केतु शनि ग्रह मात्र बाहिर छ। तपाईँलाई आंशिक नागयोग परेको छ। राहुबाट सुरु भएको आंशिक नागयोग तपाईँले ग्रह शान्ति गर्नु भएन भने अलिकति हानि नोक्सानी बेहोर्नै पर्छ। अब केमा बेहोर्नुपर्छ? धनमा, इज्जतमा, सम्पत्तिमा, जागिरमा, पढाइमा के हुन्छ? गुरु चण्डाल दोषले योग्यता अनुसारको कर्म पनि प्राप्त हुँदैन, काम पनि पाइँदैन भनेको छ। पञ्चम स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर। पञ्चम स्थानको सूर्यले इन्जिनियर पढ्ने, पञ्चम स्थानको सूर्यले ब्याङ्क एकाउन्टेन्ट कमर्स पढ्ने। पञ्चम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। छैटौँ सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाले चिसोबाट समस्या हुन्छ, पानीबाट डर हुन्छ, सानामा जेन्डिस, निमोनिया, बाल टिबी पनि हुन सक्छ भनेको छ। अष्टम स्थानको चन्द्रमाले। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 25 वर्षदेखि 28 वर्षमा भाग्य उदय हुन्छ, 32 वर्षमा भनेको छ। त्यहाँभन्दा अगाडि बहुत गाह्रो हुन्छ भनेको छ। दशौं स्थान केतु छ। कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डलीमा 21 वर्षदेखि 27 वर्षभित्र बिहा गर्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु भनौँ। भन्न त लोकसेवा तयारी गर्नु, जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु भनौँ। सिद्धा ग्रह चलो, चौथो स्थानको सिद्धा ग्रहले शुभ फल दिन्छ भनेको छ। तर चिनामा आंशिक नागरिक पऱ्यो। तपाईँले 9 ग्रहको शान्ति गरेर 2 वर्ष लोकसेवा दिनुहोस्, नाम निक्लियो भने निक्लियो, निक्लेन भनेपछि विदेश लाग्नुहोस्। बिहे पनि गरिसक्नुपर्छ 27 वर्षभित्र। 27 वर्षसम्म बिहे गर्ने, जागिर खाने, सबै काम सिद्ध्याउने। यदि भएन, बिहे पनि भएन, जागिर पनि भएन भने तनाव लिने होइन। 27 वर्षदेखि 35 वर्षमा सङ्कटाको ग्रह चल्छ, पासपोर्ट सासपोर्ट बनाउने, विदेशतिर लाग्ने। अब अहिले 24 वर्षको हुनुभयो, 3 वर्ष लोकसेवा तयारी गर्नुहोस्, ब्याचलर क्लियर गर्नुभयो होला, नभए ब्याग छ भने पढ्नुहोस्, क्लियर गर्नुहोस्, जागिरको लोकसेवा दिनुहोस्। अब यो ग्रह शान्ति गरे त नाम निक्लेला, नत्र अलि गाह्रै गाह्रै हुन्छ। त्यसो भएको कारण त्यो अब आफूले विचार गर्नुहोस्। एकचोटि दिएर असफल भइयो, अब एकचोटि अब त्यति प्रिपेयर थिइनँ म, अलिअलि के हुन्छ त भनेर कस्तो हुन्छ अनुभव गरेका हौँ, अहिले त प्रिपेयरै गरेको छु भने पनि अलिकति जागिरमा पनि समस्या आउँछ भनेको छ। यो गुरुचण्डाल दोष भयो, अमात्य योग भयो भने भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग र विधि पद्धति हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा केन्द्रपतिलाई सङ्कट स्थान र लक्ष्मी स्थान मानिन्छ। तपाईँको यो अपोलिक स्थान हुन्छ 3, 6, 9 र 12। तपाईँहरूको तेर्सो स्थानमा, छैटौँ स्थानमा, 9 र 12औँ स्थानकोलाई अपोलिक स्थान भनिन्छ तपाईँको चिनामा। र त्रिकोण भनिन्छ तपाईँको 9 भागलाई त्रिकोण भनिन्छ। र उपचयन भनिन्छ तपाईँको तेर्सो स्थानमा, छैटौँ, दशौँमा, बाह्रौँमा ग्रह बस्यो भने। र कष्टक भनिन्छ 1, 4, 7मा केन्द्रीय स्थान र कष्ट स्थान पनि भनिन्छ।
ल, तपाईहरूको धनस्थान, दोस्रो, पञ्चम स्थान, अष्टम स्थान र 11औं स्थानको लाई पटफर स्थान भनिन्छ। र तिर त्रिकोण र त्रिकोण भनेको छुट्टै हो तपाईहरूको चिनामा। र तपाईको पीडक्ष पनि बनेको हुन्छ। तपाईको चिनाको कुण्डली लग्न स्थान, दोस्रो स्थानमा, चौथो स्थानमा, पाँचौँमा, सातौँमा, आठौँमा, बाह्रौँमा गएर बस्यो भने पीडक स्थान भन्छ। त्यसो भएर तपाईको लग्नको मालिकले लग्नको स्वभावहरू बताउने हो तपाईको। यस्तै 12वटा कोठा छन्। त्यसो भएर तेर्सो स्थानको भाव भनेको दाजु भाइ, इष्ट मित्र, बन्धु बान्धव र पराक्रम, बल र बुद्धि र शक्ति हो। तपाईको कुनै व्यक्तिको तेर्सो स्थान मङ्गल बसेको छ र त्यो मङ्गलले चन्द्रमालाई देख्यो भने त्यो मान्छे दुब्लो पातलो भयो भने शक्तिशाली हुन्छ, बलमा, आँटमा, साहसमा भनेको छ। यस्तै तपाईको चिनाकै कुण्डलीमा दोस्रो भावमा, अष्टम भावमा, बाह्रौँ भावमा शुभ ग्रहहरू बसे भने तपाईलाई हरिहर योग पर्छ। तपाईको लग्न स्थान, चौथो स्थान, दशौँ र 11औँ भावमा ग्रहहरू बस्नुपर्छ। जस्तो त्यस्ता भावमा शक्तिशाली ग्रह बस्यो भने मानिस शक्तिशाली हुन्छ। कस्तो शक्तिशाली हुन्छ? राज्यमा, राजनीतिकमा अनि पुलिस आर्मीमा शक्तिशाली बन्छ त्यस्तो मान्छे। र तपाईको सप्तम भावमा, चौथो भावमा, आठौँ नौमा बृहस्पति, चन्द्रमा, बुध ग्रह बस्न खोज्यो अथवा खोजिरहेको थियो, त्यसमा कसरी हुन्छ भन्दा कहिलेकाहीँ समयले उछिट्याइदिन्छ ग्रहले राशि परिवर्तन गर्दाखेरि। तपाईको सप्तम भावको स्वामी चौथो भावमा गएर बस्यो अथवा अष्टम भावमा गएर बस्यो, नौँ भावमा गएर बस्यो र बृहस्पति, गुरु र चन्द्रमा त्यसरी बस्यो भने तपाईलाई हरिहर योग पर्छ। अब यो हरिहर योग त परो, तपाईलाई हरिहर योग परेको मान्छे के हुन्छ त भन्ने कुरा हुन्छ तपाईको चिनाको कुण्डली। यो के हुन्छ भने आफ्नो संस्कृतिलाई बचाइराख्ने व्यक्ति बन्छ र शुद्ध आचरण व्यवहार सिद्धान्तको हुन्छ र वेदशास्त्रको पाठक बन्छ र प्रसन्न चित्त हुन्छ, आमोद किर्मोद वैचारिकबाट टाढा रहन्छ र अर्काको सहायतामा आफ्ना कर्महरू गर्छ भनेको छ। त्यसरी के हुन्छ यी भन्दाखेरि योगहरू हुन्छ। ती योगहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ तपाईहरूको चिनाको कुण्डली। हामीले त्यसो भएर चिनाको विश्लेषण हुन्छ। यसो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा कुसुम योग भन्ने हुन्छ, चाहे महिला जातिको होस्, स्त्रीको, चाहे केटाको अथवा वृद्ध अवस्थाको कसैको यो चिनाको कुण्डलीमा कुसुम योग हुन्छ। यो योगलाई बृहस्पति ग्रह, चन्द्रमा, सूर्यले बनाउँछ तपाईहरूको चिनामा। तपाईको बृहस्पति लग्नमा बसो, धनस्थानमा सूर्य बसो र दोस्रो भावमा अथवा सप्तम भावमा चन्द्रमा बसो भनेपछि कुसुम योग हुन्छ। अब लग्नमा बृहस्पति बसो मान्छे ज्ञानी ध्यानी विद्वान हुन्छ, डाक्टर, इन्जिनियर, न्यायाधीश, वकिल बन्छ। अब चन्द्रमा सप्तम भावमा बस्यो भने लग्नमा बृहस्पतिले सप्तम स्थानमा चन्द्रमालाई देख्छ, गजकेशरी योग बन्छ, शक्तिशाली। अब धनस्थानमा सूर्य बस्यो भने के हुन्छ? जन्मभूमि छोड्छ, पैतृक सम्पत्ति खाँदैन, आफैले अथाह धन दिन्छ भनेको छ। दोस्रो स्थानमा सूर्य बस्यो भने मावली गरिब रहेछन् भने जब आफ्नो भान्जाको जन्म भइसक्यो भने मावली पनि धनी बन्छ। चिनाको कुण्डली ग्रहले यसलाई तपाईहरूको कुसुम योग भनिन्छ। अब हामी विभिन्न समय पद्धतिमा अग्निकाण्ड योग हुन्छ। जस्तो तपाईहरूको चिनाको कुण्डलीमा यो अग्निकाण्ड योग भन्नाले सूर्य, मङ्गल र केतु।
तपाईको लग्न स्थान, पञ्चम स्थान, नौ स्थानमा सूर्य मङ्गल केतु बस्यो, त्यो यस्तो ठाउँको मालिक निचो भइदियो भने त्यो मान्छे आफैले खाना पकाउँदा पकाउँदै आफ्नै घरमा आगलागी भएर अथवा ग्यास कुकर पड्केर अथवा कुनै बिजुलीको तार करेन्ट सर्ट भएर अग्निबाटै उसको मृत्यु हुन्छ लेखिएको छ। हामीले कति अग्निबाट करेन्टबाट मृत्यु हुने व्यक्तिको कुण्डली अनुभव गर्छौँ कि ल फलानु मान्छे करेन्ट लागेर मृत्यु भयो, उसको चिनाको कुण्डली कस्तो थियो त? यो सूर्य मङ्गल केतु यस्तो यस्तो कोठामा बसेको थियो कि नै, अनि त्यहाँबाट त्यसको मालिक त्यस्तो थियो कि नै भनेर ट्याक्क हेरेर हुनुपर्छ भनेर पहिला योजना बनाएर लेख्यो, अनि पछि ट्याक्क उसको जन्मतिथि हान्दा ठ्याक्कै मिल्या हुन्छ, कुनै मिस्टेकै हुँदैन। त्यो ग्रहले त तपाईँको जन्म त भयो, कर्म कस्तो दिने र तपाईँलाई कहिले के गराइदिने सुनिश्चित हुन्छ त्यो। अब तपाईँको चिनाको कुण्डली अग्नि राशिबाट सुरु भयो, सूर्य मङ्गल केतु यी अग्नि तत्त्व ग्रहहरू त्यसरी बसे र त्यस्तो ठाउँको मालिक निचो भएर बस्यो भने उसलाई करेन्टैबाट आगैबाट डर। जस्तो तपाईँको अग्नि राशि, वायु राशि, भूमि र जल राशि छ। तपाईँको चिनाको कुण्डली जल राशि छ र जल भनेको यो त शुक्र र चन्द्रमा हो। अब यो शुक्र चन्द्रमा त्यस्तो ठाउँमा बस्यो र त्यस्तो मालिक निचो भइदियो भने तपाईँको पानीबाटै मृत्यु भयो, नदीमा डुबेर, बाढी पहिरो दैविक महामारी आउँछ नि त, ठुलो आदि बेरी आउँछ नि त, काठमाडौँमै पनि बगाउने आउँछ नि, गइयो मृत्यु हुन्छ। अब नदी हुन्छ नि, सप्तकोशी हुन्छ, कर्णाली हुन्छ, भेरी हुन्छ, यी नदीका किनारमा बसेका हुन्छन्, यिनीहरू बग्छन् सामूहिक त्यो ग्रहले गर्दा। त्यस्तै ठाउँमा त्यस्तै ठाउँमा घर बनाउन पुग्छन्, ग्रहले त्यहाँ पुर्याउँछ। विदेशमा स्विमिङ पुल खेल्दाखेरि हुन्छ, असिना पानी हुन्छ। त्यसो भएर यो के हो त भन्दा तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका योगहरू। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्ते
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
गुरुजी, छोराको बारेमा।
हजुर, छोराको जन्ममिति बताउँ।
2068 साल पुस महिना 8 गते,
9 महिना 8 गते, समय भन्नुहोस्।
बिहान 11:15,
11:15। कहाँ हो? कपिलवस्तु हो जन्म?
जनकपुर,
बिहानको 11:15, जन्म जिल्ला जनकपुर धनुषा हो।
धनुषा। जिल्ला त धनुषा भयो, अञ्चल जनकपुर भयो, जनकपुर ठाउँ।
के बारको जन्म हो तपाईँको बाबुको?
कुन वर्ष?
हजुर,
त्यही पुस 8 गते कुन दिन पर्यो?
नै तपाईँ के थरियो र आफ्नो छोराको नाम, राशि, नक्षत्र थाहा छैन?
प्रदुमन शाह, विराट शाह हो बाबुको नाम,
हजुर, के शाह हो?
विराट शाह।
बी राज शाह भने वृख राशि हेर्नुहुन्छ?
राशि त अहिले त्यही अब जन्म कुण्डलीको हिसाबले त हेरिएको छैन त्यतिखेर।
शाह भनेपछि त खानदानी मान्छे भएर के बारको जन्म हो र छोराको जन्ममिति, जन्मबार?
जन्ममिति।
शुक्रबार जन्मिया हुन् बाबु? अब थाहा नै छैन तपाईँलाई। अब 68मा भनेपछि अहिले 14 वर्षको बाबु हुने बेला अनि तपाईँको के बार मिल्छ कि नै? शुक्रबार जन्मिया हुन् छोरा? हेलो, ल छुट्टिनुहोस् तपाईँ टेलिफोनबाट है, प्रिपेयर भएर आउनुहोला अर्को दिन तयारी पोजिसनमा। 2068 साल 9 महिना 8 गते के बार पर्दो रहेछ, के राशि आउँदो रहेछ, गुरुले के भन्दो रहेछ, मिल्दो रहेछ मिल्दो रहेछ, सबै कुराहरू तयारी भएर आउनुहोला। किनभने अब 68 सालमा जन्मिनु भएको, 69 70 12 वर्ष, 13 14 वर्ष पुग्नु भएर 15मा लाग्नुभयो। अब विराज नाम आउँदैन के रे, अब आफू खुसी राख्नु भएको छ भने, तर यहाँ राशि चाहिँ र अब मैले शुक्रबार हो भने अब तपाईँले हेर्नै पर्छ भन्नुभयो, अहिलेसम्म हेर्नु आएर रहन्छ, हेरेर आउनुहोला। यस्तो दसैँ हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, एउटा अनुभव पनि हुन्छ र एउटा जानकारी पनि हुन्छ। के भन्दाखेरिमा आफ्नो हामीले तपाईँहरूलाई भन्छौँ कतिलाई आफ्नो जन्ममिति त पत्ता लगाउनुहोस्। अब कतिको 61मा जन्मिनु भएको छ 62 हुन्छ, कोही 63मा जन्मिनु भएको छ मातापिताले 61को जन्म दर्ता छ, होइन हजुर तपाईँ त 61कोले बार पनि मिलेन, राशि पनि मिलेन, 62 हानेर हेरौँ है त हुन्छ कि नै भन्छौँ कि हामी। अब तपाईँ 61मा जन्मे 60मा जन्मिएको हो कि हेरौँ न है, अब बार पनि राशि पनि अब दुइटै मिलेन भनौँ भने नाइ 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 होइन होइन भन्नुहुन्छ। कहिलेकाहीँ मानव जीवन हो, यत्रा बनाएका प्लेन बिग्रिन्छन्, दुर्घटना हुन्छन्, गाडी बिग्रिन्छन्, दुर्घटना हुन्छन्, यी गाडी प्लेन खिया लाग्छ, जान्छ, नष्ट हुन्छन्, टुट्छन्, फुट्छन्, च्यातिन्छन् भने आकाशमा रहेका सूर्यलाई पनि कहिलेकाहीँ ग्रहण लाग्छ कि कहिलेकाहीँ बादलले केही समय छेकिदिन्छ। त्यस्तै हामी पृथ्वीमा जन्मेको मानव हो। मानवबाट कहिलेकाहीँ गल्ती हुन्छ, कहिले चाहिँ घटाउने बढाउने हुन्छ, कहिले महिना दिन फरक पर्न सक्छ। सबै कुराहरू र सबै एकुरेट हुन्छ भन्ने पनि छैन। त्यसो भएर त्यो आफूले पत्ता लगाउने कोसिस पनि गर्नुपर्छ। त्यसो भएर हामीले भन्छौँ इच्छा भएपछि दैवी शक्ति प्राप्त हुन्छ। अब इच्छा नै छैन, चाहना नै छैन, अनि त्यहाँबाट के हुन्छ त? इच्छा नभएपछि, चाहना नभएपछि बहाना हरेक मान्छेलाई हरेक प्रकारको आउँछ कि। अब तपाईँलाई तिर्खा लागेको छैन भनेपछि पानी मलाई म खान्न भन्ने भयो। अब तिर्खा लागेको छ भने मागेर पनि खानुहुन्छ, 100 रुपियाँ पऱ्यो भने किनेर खानुहुन्छ। त्यो जीवन भनेको आफ्नो त्यस्तै हो। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् के होला प्रभु?
2068 साल 10 महिना 8 गते शुक्रबार जो हो, 11:15।
2068 साल 9 महिना भन्नुभएको थिएन र?
पुस पुस।
त्यही त नि, पुस भनेको 10 महिना 9 महिना।
पुस भनेपछि 10 महिना आयो नि।
ए खोइ हजुर 9 महिना हुनुपर्ने हो के अरे, 9 महिना 8 गते।
या पुस पुस।
ल हजुर ठिक छ, तपाईँको छोराको वृश्चिक राशि आउँछ, शुक्रबारको जन्म, योहो टेलिभिजन हेर्दै गर्नुहोस् है।
ल।
उहाँले भन्नुभएको छ 2068 साल 9 महिना 8 गते पुस महिना 8 गते शुक्रबारको जन्म। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम आउँछ, ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम आउँछ। राशिमा वृश्चिक राशि छ। अब विशाल नाम त आएन कि, अब आफू खुसी विशाल, अब बिल क्लिन्टन नै राखे पनि केही फरक परेन। र तपाईँका छोरा ज्येष्ठा नक्षत्रमा जन्मेका छन् र तपाईँका छोरा पुसको महिना जन्मेका छन्। यसले नक्षत्रले के गर्छ? असर गर्छ। ज्येष्ठा नक्षत्रमा के हुन्छ? जन्मदिने माता पिता आफूलाई जेठानलाई असर गर्छ भनेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा बृहस्पति छ। तेस्रो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। आफूभन्दा अगाडि पछाडि दाइ भाइ दिदीबहिनी पनि आउन सक्छन् भनेको छ, एक्लै हुँदैन भनेको छ। चौथो स्थानमा केतु छ, दशौं स्थानमा राहु छ। यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थान मङ्गल छ। सप्तम स्थानको मङ्गलले तपाईँको छोरा माङ्गलिक छन्, माङ्गलिक दोष लाग्दैन। अब ज्योतिष कहाँ गयो भने त तपाईँको छोरा त माङ्गलिक रहेछन्, हेर्नुहोस् चोटपटक लाग्ने, धेरै बिहा गर्ने, नराम्रो भन्छ, त्यो होइन। सप्तम स्थान मङ्गल सिंह राशिमा बसेको मङ्गलले शुभ फल दिन्छ। अष्टममा कुनै ग्रह छैन, भाग्यस्थानमा शनि उच्चको छ, माङ्गलिक दोष लाग्दैन। भाग्यको शनिले माङ्गलिक योग भङ्ग हुन्छ। भाग्यस्थानको शनिले 42 वर्षदेखि 48 वर्षमा थन्काइ नसक्ने धन दिन्छ, त्यहाँभन्दा अगाडि कुनै प्रगति हुन दिँदैन भनेको छ। भाग्यको शनिले भाग्यमा भयङ्कर अवरोध गर्छ। 32, 36, 42 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन, त्यहाँभन्दा उता सन शनि रातमा 2 गुणा, दिनमा 1 गुणा, रातमा चौगुना प्रगति हुन्छ भनेको छ। भाग्यमा उच्चको शनिले अथाह धन सम्पत्ति दिन्छ, विदेशी डलर भनेको छ। दशौं स्थानमा बुध र चन्द्रमा छ। बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी, दशौं स्थानको बुधले ब्याङ्क एकाउन्टेन्ट सिओ, दशौं स्थानको बुधले पत्रकारिता, दशौं स्थानको बुधले फाइनेन्स कमर्स हुन्छ। दशौं स्थानको चन्द्रमाले कृषि, भेटनरी, जेटिए अयब, बिए सिए जिए एग्रिकल्चर पढ्दा राम्रो भनेको छ। दशौं स्थानमा राहु र बुध जडयोग छ, भुल्ने बनाउँछ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खान्छ, सरकारी जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहण छ। 11औं स्थानमा सूर्य छ, सरकारी जागिर नै खाने, इन्जिनियर नै पढ्ने भन्छ। 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदाशैव आशित सन्तु सर्वदा।
12औं स्थानको शुक्रले जति अर्कालाई सेवा गरौँ त्यति भाग्य उदय हुन्छ भनेको छ। तपाईँको छोराको अथाह भाग्य छ, तर कहिले छ भन्दा एकदम ढिलो। भाग्यमा शनि उच्चको छ, चन्द्रग्रहण छ, माता पिताबाट टाढा बस्नुपर्ने। अब तपाईँको छोराको 5 वर्षमा बुध ग्रह चलेको थियो, धेरै राम्रो। 5 वर्षसम्म नर्मल जन्मिनु भन्यो। अब तपाईँको यो चन्द्रग्रहणले त माताको अपरेसन त हुन्छ, के को हुन्छ? अब मातालाई पितालाई नराम्रो ग्रह चल्यो भने त अपरेसन भएर जन्मिनु, नत्र भने 5 वर्षमा बुध ग्रह चलो राम्रो। 5 वर्षदेखि 11 वर्षमा शनि उल्का चलो, सानोतिनो बिरामी, चोटपटक, घर गृह चेन्ज हुने यताउता। अहिले 12औं स्थानको सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि राम्रो त हुन्छ भन्छ, तर शरीरमा धोपीहरू, सेता धर्काहरू हुने, घर बनाउने, घरमा सेता बगैँचाहरू, फुलहरू, सेतो खैरो कलरको घर लगाउने, केही गाडी बाइकहरू किन्न खोज्ने, ल्यापटपहरू भनेको छ। अहिले सिद्ध ग्रह चले, 12औं स्थानको सिद्ध ग्रह मार्केस पनि बन्छ भनेको छ। त्यसो भएको कारणले यो राहु र बुध जडयोग, राहु र चन्द्रमा, चन्द्रग्रहण, राहु केतुको शान्ति गरे पढाउन सक्नुभयो भने इन्जिनियरतिर पढाउनु भयो, अब बिए सिए जिए एग्रिकल्चर पढाउनु भयो भने राम्रो हुन्छ। भाग्यको शनिले अमेरिका नै पुर्याउँछ भनेको छ। त्यो त अब आफूले कर्म गर्दै गएपछि विदेशी नागरिक भएर बस्ने कि घुमफिर गरेर आउने कि पैसा कमाउन जाने कि, त्यो त यो ग्रहको खेल हो, ग्रहले गराउँछ सुनिश्चित, तर भाग्य उदय ढिलो हुन्छ। भाग्यको मालिक 12औं स्थानमा गएर बसेको छ, भाग्यमा शनि उच्चको छ भनेपछि भाग्य उदय ढिलो हुन्छ, विदेशी नागरिक नै हुन्छ भविष्यमा भनेको छ। अब चन्द्रग्रहण भयो भने मातापिताको पैतृक सम्पत्ति के खाला देला ग्रहले दिँदैन। अब ज्योतिषले त भन्थ्यो खोइ अब 36 वर्ष भइसक्यो, 32 वर्ष भइसक्यो, केही पनि भएको छैन भन्नु होला नि। 42 वर्षदेखि 48 वर्षमा आकाशको सूर्य दगुरे भन्दा त्यति छिटो प्रगति हुन्छ भाग्यको शनिले, त्यहाँभन्दा अगाडि केही हुन दिँदैन भनेको छ। त्यहाँभन्दा अगाडि जीवन कष्टदायी पनि हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो बृहस्पति ग्रह भनेको पुरुषकारक ग्रह, र शुक्र ग्रह भनेको स्त्री कारक ग्रह हो। यो बृहस्पति र शुक्र एकै ठाउँ बस्नु त्यति राम्रो मानिन्न चिनाको कुण्डली। र सूर्य भनेको राजा कारक ग्रह हो, पुरुष कारक ग्रह हो। शुक्र भनेको स्त्री कारक ग्रह हो र सूर्यको दुश्मन ग्रह हो शुक्र ग्रह भनेको। त्यसो भएको कारणले शुक्रको दुश्मन ग्रह भनेको सूर्य ग्रह हो र सूर्यको दुश्मन ग्रह भनेको शुक्र ग्रह हो। सूर्य र शनि एकै ठाउँ बस्यो भने सूर्य भनेको के हो भने कुनै समयमा जस्तो सूर्य मेष राशिमा बस्यो उच्चको भयो, शनि त्यसैमा बस्यो भने शुभ फल दिँदैन। सूर्यले दिने फल र शनिले दिने फल भिन्दा भिन्दै र अवरोध हुन्छ। जस्तो दुधमा के त केही रङ मिसाए जस्तो हुन्छ, फरक हुन्छ। जस्तो सूर्य ग्रह सिंह राशिमा बस्यो अथवा सूर्य ग्रह मीन राशिमा बस्यो, त्यसैमा शनि बसेर रहेछ भने के हुन्छ भन्दाखेरिमा बृहस्पतिको घरमा सूर्यको मित्रकारक ग्रह हो र शनिको समभाव हो। अब मीन राशिमा सूर्य र शनि बस्यो भने तपाईँहरूलाई शुभ फल दिन्छ चिना। जस्तो तपाईँ दुधमा पानी थोरै मिसाउनु भयो भने केही थाहा हुन्छ त हुँदैन, त्यस्तै फल दिन्छ तपाईँहरूलाई। जस्तो शुक्र भनेको जलतत्व, सूर्य भनेको अग्नि तत्व। सूर्य भनेको पुरुषकारक ग्रह त हो भनेपछि शुक्र भनेको स्त्री कारक ग्रह हो। जस्तो सूर्य र शुक्र एकै ठाउँमा बस्नु भनेको तपाईँलाई के हुन्छ त? जस्तो चामलमा पिठो मिसाए जस्तै हुन्छ, शुभ फल दिँदैन, ठ्याक्कै भिन्दा भिन्दै छुट्टिन्छ। न सूर्यले काम गर्छ त्यहाँ, न शुक्रले काम गर्नु। त्यहाँ शुक्रले काम गर्नु खोज्यो, सूर्यले बिगारिदिन्छ। अब सूर्यको पालो आयो, शुक्रले बिगारिदिन्छ चिनामा तपाईँको। त्यसो भएर यो सूर्य र शुक्र ऋषिमुनिहरूले लेखेका छन् कि त्यस्ता तीनवटा कोठामा बस्यो भने पति सुख मिल्दैन। यदि पति सुख मिले पनि टाढा टाढा राख्ला, यदि नजिकै बसे छिटै श्रीमतीलाई गुमाउला अथवा छिटै श्रीमानलाई गुमाउला भन्छ। केटीको भयो भने श्रीमानलाई, केटाको भयो भने श्रीमतीलाई। त्यहाँ कतिवटा हुन्छ भने तीनवटा अप्सन हुन्छ, हुन त सातवटा अप्सन हुन्छ। ग्रहको जहिले पनि सातवटा बनाए हुन्छ। कसरी? सूर्य र शुक्र एकै ठाउँमा बस्यो, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश, श्रीमान जागिरमा टाढा आफू टाढा, श्रीमानको केही स्वास्थ्यमा सर्जरी अपरेसन अथवा आफ्नो केही स्वास्थ्यमा सर्जरी अपरेसन, कि श्रीमानलाई छिटै गुमाउने अथवा कि श्रीमतीलाई छिटै गुमाउने, केटो मान्छे छ भने केटी मान्छे छ भने, कि तपाईँको के हुन्छ भन्दाखेरि यौनजन्य कार्यमा अपरेसन गराइदिन्छ, यौन सम्बन्ध गर्न नमिल्ने बनाइदिन्छ सूर्य र शुक्रले, कि शरीरमा अङ्गभङ्ग गराइदिन्छ। तपाईँले भन्नुहुन्छ तपाईँ श्रीमान र तपाईँको सम्बन्ध राम्रो छैन कि? हामी दुईजना बुढाबुढीको जति सम्बन्ध यो संसारमा कोहीको रामकृष्णको पनि थिएन हो कि शिव पार्वतीको जस्तो पनि थिएन भन्नुहुन्छ, उता चाहिँ अपाङ्ग हुनुभयो थाहा नै छैन, दुई तिनचोटि पाठेघरको अपरेसन भइसक्यो थाहा नै छैन। हो, त्यसो भएर तपाईँहरूको यी चिना कुण्डलीमा ग्रहहरू हुन्छ। जस्तो जीवनमा कोहीको बाँझोपन हुन्छ नि, पुरुष व्यक्तिको पनि अब डक्टर कहाँ चेक गराउँदा जाँदाखेरि तपाईँको हर्मोनहरू कम छ, तपाईँको सन्तानमा समस्या छ भन्छ नि। त्यो पुरुषको त्यस्तो तीनवटा कोठामा त्यस्ता ग्रहहरू बस्यो भनेपछि ती सन्तान उत्पादन गर्ने हर्मोनहरू आउँदैन। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा तर लोटामा गाग्रीमा पानी त छ तर खान नमिल्ने छ कि कस्तो भन्दा धमिलो फोहोर गन्ध छ, खान मिल्दैन। त्यस्तै त्यो हर्मोनहरू त छ तर काम गर्ने हर्मोनहरू नभएको हुन्छ भन्ने कुरा तपाईँहरूले डक्टरलाई सोद्धा पनि थाहा हुन्छ। त्यस्तो हुन्छ तपाईँहरूको चिना कुण्डली। जति हामी पृथ्वीमा छौँ र पृथ्वीमा हाम्रो जन्म भएको छ, यो पृथ्वीमा हरेक मान्छेलाई हरेक समस्या आउँछ। किन आउँछ, के कारणले आएको होला? कोहीलाई आर्थिक समस्या छ, कोहीलाई सामाजिक समस्या छ, कोहीलाई राजनीतिक समस्या छ, कोहीलाई घर जग्गा जमिनको समस्या छ, कोहीलाई विदेश जाने समस्या छ, कोहीलाई पढाइको समस्या छ, कोहीलाई सन्तानको समस्या छ, कसैलाई बिजनेस व्यापारको समस्या छ, कसैलाई रोग ऋण शत्रुको समस्या छ, कसैलाई चाहिँ अथाह धन सम्पत्ति छ, केही खाने नमिल्ने छ, होइन? यो पृथ्वीमा यो सबै चिजहरू कसले बनाइदियो, किन यस्तो गरियो भन्ने कुरो एउटा अध्ययन हो। त्यसो भएर जे गर्छ ग्रहले गर्छ। कसैले चाहिँ समस्या परिसक्यो भनेपछि बल्ल ग्रहका कुरा गर्छ कि। अब के भन्छ नि, बाघ पनि गइसक्यो बुद्धि पनि आइसक्यो, अब बाघ फुतिसक्यो बुद्धि आएर हुन्छ त, त्यो हुँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ बिहानको निन्द्रा र भाग्यको ढोका सबै व्यक्तिको खुल्दैन अरे कि। तपाईँले बुझ्नु भएको छ? बिहानको निन्द्रा र भाग्यको ढोका सबै व्यक्तिको खुल्दैन। त्यसो भएको कारणले भाग्य हुनको लागि त बिहानको निन्द्रा र भाग्यको ढोका पनि खोल्नुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तपाईँको दरबार पनि एउटा सानो चापीले खुल्छ। दरबारमा धेरै हो पर्खाल जति ठुलो लगाए पनि, जति बार बन्धन गरे पनि एउटा चाबी लगाइदियो भने त्यो एउटा चापीले, सानो चापीले दरबार खुल्छ। भाग्य पनि त्यस्तै, कहिलेकाहीँ सानो कार्यले ठुलो उद्योगपति पनि बन्छ, कहिले उद्योगपति रोडपति पनि झर्नुपर्छ। दिन र दशाहरू सुनिश्चित आउँछ। तपाईँहरू हेर्नुहोला, अब कलियुगमा नहुने मान्छे हुने र हुने मान्छे नहुने भएरै छाड्छ। त्यसो भएर यी सबै ग्रहका योगहरू हुन्छ। कलियुगमा जे छ त्यसमा सीमित हुने, मन सन्तोष हुने, सुखी हुने गर्यो भने मानिसलाई रोग लाग्दैन। धेरै पीर, चिन्ता, रिस, राग, डाहा गर्यो भने मान्छे के हुन्छ, छिटै रोग लाग्छ, छिटै जीवनको अन्त्य हुन्छ। त्यसो भएर भनिन्छ नि, slow driver long life, fast driver short life भन्छ कि। हो, त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामीले जीवन त लामो समयसम्म बिताउनु छ, तर कस्तो कर्म गर्ने, के गर्ने भन्नुपर्छ कि। अब तपाईँ दिनभरि पानी बिनाको माछा छटपट्टिएको छटपट्टिएको गरे पनि खाने बेलुका एक गाँस भातै हो, खाना नै हो। दिनभरि तपाईँ ब्याङ्कमा गएर अरब खरब रुपियाँ गर्ने पनि बेलुका आएर खाने एकै छाको। त्यसो भएर के हुन्छ भने पुर्याउने कोसिस गर्नुपर्छ। परम सुखम भन्छ कि, सन्तोष लिनुपर्छ मान्छेले जीवनमा। जब सन्तोष लिइसक्यो भने मात्रै मान्छे के हुन्छ, आनन्द हुन्छ। अब पिर गर्ने, चिन्ता गर्ने, भएन भन्ने, त्यसो भएर हामीले त भन्छौँ कि बसेर सुतेर सपना देखेर पुरा हुने भए त्यो संसार के पो हुन्थ्यो। तर उठेर कदम चाल्नुहोस्, मजासँग पुरा हुन्छ, नआत्तिनुहोस्। तर भएन, किन भएन, के कारणले भएन त भन्ने कुरो विचार गर्ने हो। हामी पृथ्वीमा त्यसै जन्मेका छैनौँ, हामीले केही चिजहरू लिएर आएछौँ, कहिलेसम्म केसम्म कस्तो प्राप्त गर्ने नगर्ने, कस्तो ठाउँमा जाने नजाने, के गर्ने कस्तो नगर्ने भन्ने। अब कुनै हात हतियार चलाउन जानेन भनेपछि त चोट लाग्छ, काट्छ। चलाउन जानु भने होसियारपूर्वक केही हुँदैन, त्यस्तै हो। कहिलेकाहीँ कस्तो हो त भन्दाखेरिमा कहिलेकाहीँ घाँसहरू काट्ने हातले हात पनि काट्छ कि झुक्किएर। हो, त्यस्तै हो यो दिन दशा ग्रह पनि कहिलेकाहीँ राम्रो गर्दा गर्दै के हुन्छ त नराम्रो बन्न जान्छ। हो, त्यसो भएर के हुन्छ नि त यी सबै ग्रहका योगहरू हुन्छ, त्यसै ग्रहले झुक्क्याउने हो। मान्छे त जन्मेको हो, तर जन्मेपछि लामो समयसम्म तर दुर्घटना भएर मरिदिन्छ। किन? बाइक चलाउँदा चलाउँदै, गाडी चलाउँदा चलाउँदा, त्यो बाइक बनाउने, त्यो गाडी बनाउने मान्छे कहाँ छ, कहाँबाट बनाएर कहाँ आइपुग्यो, कसले चलाएको छ, त्यो बाइक गाडी बनाउनेलाई दोष दिएर हुन्छ त? हुँदैन। त्यो गाडीलाई बाइकलाई दोष दिएर भयो त भएन नि। तर मेरो दिन दशा ग्रहले दुःख दिएर यस्तो लेखाएर रहेछ भन्ने कुरो बुझ्नु परेन। हो, त्यसो भएर के हुन्छ भने भगवान्ले भन्नुहुन्छ कि विष पनि खान जानेपछि अमृत बन्छ अरे, तर अमृत पनि खान नजाने विष बन्छ। त्यसो भएर पृथ्वी त कस्तो हो भने यहाँ अमृत पनि छ, विष पनि छ। विष र अमृतलाई चिन्ने हो कि तपाईँहरूले? चिन्नु भएन भने के हुन्छ त, गाह्रो हुन्छ। त्यसो भएर यो जीवन भनेको यस्तै हो। जीवन कहाँसम्म चल्ने र कहिलेसम्म चल्ने र कसरी चलाउने भन्ने कुरो हो। त्यसो भएर दिन र दशाहरू कहिल्यै पनि तपाईँलाई बाजा बजाएर सङ्केत दिएर आउँदैन, त्यो अपरझट अचानक भइदिन्छ। त्यसो भएर यो पृथ्वीमा खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दैको उमेर कहिले बर्बादी पनि हुनसक्छ।
अब कहिलेकाहीँ घरले जा जा बनले आ भन्दा भन्दा दिगदार भइसक्यो पनि लाँदैन। त्यसो भएर दिन र दशाहरू हुन्, आफ्नो दिन र दशाहरूलाई बुझ्ने कोसिस गर्यो भने राम्रो हुन्छ भनेको छ। र दिन र दशालाई बुझ्ने, काम केही पनि नगर्ने होइन, काम त गर्नुपर्छ। जीवनमा तपाईँ जन्मिसक्यो भनेपछि बच्चा पनि भोक लागेपछि रुनुपर्छ, कराउनुपर्छ, तब मात्र आमाले बच्चा भोकायो भनेर दुध खान दिन्छ। अब भोक पनि लागेन, खेलिरहन्छ कि निन्न लागे सुतिरहन्छ भनेपछि आमाले पनि के गर्छ, आफ्नो काम गर्छ। हो त्यसो भएर तपाईँ पृथ्वीमा जन्मिसक्यो भने तपाईँको इच्छा हो, चाहना हो। तपाईँलाई अहिले त के छ, वैशाखको महिना छ, गर्मी छ नि, अहिले तपाईँले ज्याकेट लाएर हिँडेपछि के हुन्छ त, गर्मी बढी हुन्छ। अहिले पातलो लुगा लाउनुपर्छ। त्यस्तै पुस माघ आइसक्यो भने तपाईँले श्रेक ओढ्नुपर्छ, हिटर बाल्नुपर्छ, बाख्ला लुगा लाउनुपर्छ, किन चिसोबाट समस्या आउँछ। समयले पनि सिकाएको छ कि एउटा बोट बिरुवाले पनि के सिकाएको छ, फल्नुपर्छ, फुल्नुपर्छ, झर्नुपर्छ, पालुवा पलाउनुपर्छ भनेको छ, होइन? हो त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो कुन ग्रह चल्दैछ, के छ समय पद्धति, हामीले के गर्नु उपयुक्त छ, किन के कारण भन्ने बुझ्नुपर्छ जीवनमा। यो समय पद्धतिको चक्रमा हामीहरू भन्छौँ कि अब कसैको 2-3 विवाह हुन्छ, कसैको विवाह नै हुन्छ हुँदैन, कसैको अथाह अरबौँ खरबौँ धन सम्पत्ति छ, छोराछोरी नै छैन, विवाह नै भएको छैन। अब आफै डक्टर हुन्छ, आफ्नै सन्तान छैन, अरूको तपाईँहरूका हुन्छन् भन्दैछ, बेबी प्लान गर्नुहोस्। अहिलेको जमाना भनेको विज्ञानको जमाना हो। अहिले विज्ञानले के गर्छ त, नभएको चिजलाई भएको बनाइदिन्छ र भएको चिजलाई नभएको बनाउनु पनि मिल्छ। त्यसो भएको कारणले के हुन्छ भने समयमै बेलैमा जानकारी लिनुपर्छ। सन्तान भएनन् बेबी प्लान गर्नुहोस्, यस्ता साधनहरू बनेका छन्। तपाईँको इच्छा नै छैन भनेपछि त हामीले के भन्नुहोस्। अब धन सम्पत्ति र पैसा भन्ने कुरो कसैले पृथ्वीमा माथि ब्रह्माण्डबाट फाल्ने होइन कि, मेहनत र परिश्रम गर्ने यही पृथ्वीमा हो, प्राप्त गर्ने। तपाईँहरूले जीवनमा धनी मान्छेलाई देख्नुहुन्छ, धनी मान्छेलाई जति समस्या यो संसारमा कसैलाई पनि हुँदैन। यति तनाव र यति टेन्सन र यति समस्या हुन्छ, समयमा खान पाइँदैन र निन लागेको बेला सुत्न पाइँदैन। धनी मान्छेलाई त्यति तनाव हुन्छ, ऋणको बोझ, समस्या, ठुला ठुला रोग लाग्छन्, क्यान्सर हुन्छ, हार्ट एट्याक हुन्छ। त्यसो भए आशा परम निराशा नैराश्य सुखम भनिन्छ। आश गर्ने हो सुख पृथ्वीमा मिल्नेवाला छैन। त्यसो भएर ग्रह सबैलाई राम्रा नराम्रा चल्छन्। त्यसो भएर आफूले बुझेर अगाडि बढ्नु भने राम्रो हुन्छ। मैले सन्तान जन्माइसकेँ, सन्तानलाई के पढाउँदा राम्रो छ, सन्तान पढ्न मानेको छैन, किन मानेन, सन्तानको के ग्रह चलो। अब घरले जा जा बनले आ भन्नेवाला भइसक्यो, नाम राशि नक्षत्रै थाहा छैन, यो जुनीमा त मुक्ति मिलेन मिलेन, अर्को जुनीमा पनि मुक्ति मिलेन भन्छ अरे कि मृत्यु हुँदाखेरिमा। मैले यो जुनीमा आफ्नो नाम राशि नक्षत्र इष्ट देवता तान्त्रिक मन्त्र त थाहा पाइनँ भगवान्, यो जुनीमा मैले जीवन त गुमाएँ, तर अर्को जुनीमा मैले यसरी जन्मिन नपरोस्, केही चिज लिएर र थाहा पाएर जन्मिनु परोस् भन्छ अरे कि। हो त्यसो भएर तपाईँको नाम राशि नक्षत्र थाहा पाउनु तपाईँको इष्ट देवता हुन्छ, तान्त्रिक मन्त्र हुन्छ, तपाईँको कर्म हुन्छ, उद्देश्य हुन्छ। आकाशमा सूर्य चन्द्र यी नक्षत्रहरू किन भए, के कारणले बुझ्ने हो कि आफूले। अब इच्छा भएपछि चाहना भएपछि अब कसैलाई धन सम्पत्तिले फुर्सदै हुँदैन बुझ्ने। त्यसो भएर कसैको सन्तान जन्मिएको छ, नाम राशि नक्षत्र चिना के हो थाहा नै छैन, छोरो जन्मियो, छोरो जन्मिएपछि बाबु, छोरी जन्मिए नानी। अब बाबुआमाले राम्रोको लागि राम राम सीता गीता भिता राख्थे, बस भिक्टोरिया राख्थे, कोही कोहीको एलिजा बेलिजा राख्थे, त्यस्तै त हो, त्यस्तो पनि हुन्छ। तर जुनसुकै जाति धर्म पेसामा जन्मियो भने बार चाहिँ मिल्नुपर्छ। बार मिल्यो भने तपाईँको कर्म उद्देश्य आउँछ। अब तपाईँ त नेपालमा मात्रै हो, विदेशमा होइन भन्नु होला। नेपालमा भन्दा विदेशमा बस्ने मान्छेलाई ठुला समस्या आउँछ, विदेशी नागरिकहरूलाई। तपाईँहरूले त्यो विचार गर्नु होला। नेपालमा भन्दा विदेशमा बस्ने मान्छेको विदेशी नागरिकको झन् ठुला समस्या हुन्छ, ठुला ठुला समस्या हुन्छ, ठुला ठुला समस्यामा परेका हुन्छ। फाँसी योग हुन्छ, अग्नि, भय, चोट पटक, दुर्घटना, 4-5वटा विवाह, सन्तान, बम गोला बारुद, ठुला ठुला घटना घट्छ। तर नेपाल भनेको त धेरै राम्रो हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ।
तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ते पन्थान सन्तु। तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजीवन दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा, फोनमा जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दको रक्षा गरून्। नमस्कार, धन्यवाद।